नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट यो युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा झैँ यहाँहरूमाझ उपस्थित भइसकेकी छु आजको प्रस्तुति लिएर। आजको प्रस्तुतिमा चाहिँ आदरणीय श्रेष्ठ सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका श्रृङ्खलाबद्ध प्रेमिल रचना। यिनै श्रृङ्खलाबद्ध प्रेमिल रचनाहरू सुन्ने क्रममा आज हामी पुगिसकेका छौँ 251औं श्रृङ्खलामा। 251औं श्रृङ्खलामा पुगेर कविज्यूले प्रेमले मोक्ष दिलाउँछ भन्ने शीर्षक राखेर यसरी कलम अगाडि बढाउनुहुन्छ। लड्नु छ लडाईँ अझै कति, लड्नु छ लडाईँ अझै कति, देखाउनु छ पवित्र छाती, मायामा स्वार्थ थिएन भनेर। दाहिने हातको कर्म देब्रे हातको विजय, रचनात्मक कार्यको सुरुबाट यही हो नि प्रिय ईश्वरको ज्ञान। थाहा छ ममता, थाहा छ ममता, तपस्या र परिश्रमबाट उत्पन्न हो यो सृष्टि। युक्त छ ज्ञानबाट, आधारमा छ सत्यको। जसरी अडेको छ ब्रह्माण्ड, हाम्रो मायाको धरातल त्यही हो प्रेम। माया प्रेममा पराधीन होइन, स्वाधीन होइन्छ। ढलिसकेको जीवन पनि माया प्रेमले बचाउँछ, उठाउँदछ माथि, तिमीले मलाई उठाए जसरी। याद गर त ममता, याद गर त ममता, कुनै दिन भनेकी थिएँ मैले पशुपतिको मूल गेट अगाडि, पीडित र दरिद्रको उद्धार गर्ने हात नै उत्तम हात हुन् भनेर। साथीत्व र मित्रता हुनुपर्छ छल कपट रहित, देखाउनुहुन्न लोभ र लालची। पवित्र बनाउँछ हामीलाई विधा र ज्ञानले, तिमी मेरो साथ भइरह्यौ भने। असल प्रेमले त प्राप्त हुन्छ मोक्ष, सफल बनाउँछ जीवन। प्रेम यज्ञमा हाल्नुपर्छ, विजय गर्छन् मृत्युमाथि। मधुर वाणी बोलेपछि, परस्परमा मैत्री भाव राखेपछि, डहा रिस र हेपाइलाई टाढै फालेपछि, हो ममता कति स्वर्ग हुन्थ्यो होला है हाम्रो घर आँगन चोक र गल्लीहरू। हाम्रो मायाको गुलाफ ओइलाउने थिएन होला कहिल्यै। यही माग है प्रिय भगवान भोलेनाथसँग, हो यही माग है प्रिय भगवान भोलेनाथसँग, नबिर्सनी तिमी सधैँ मसँग, हो प्रिय नबिर्सनी तिमी सधैँ मसँग भन्दै आदरणीय स्रष्टा राजनप्रसाद न्यौपानेज्यूले आजलाई कलमै विश्राम लिनुभएको छ। आजको यो सृजना र प्रस्तुति यहाँहरूमाझ राखिसकेकी छु। कस्तो भयो अवश्य पनि प्रतिक्रिया दिनुहोला र मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस् है। अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। म पनि यहाँहरूकै साहित्य र सञ्चार जगतकी साथी सरस्वती गौतम। हस्त बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।